Hello friend, welcome to my vlog. आज चाहिँ मकर सङ्क्रान्ति। मकर सङ्क्रान्तिको सबैमा शुभकामना छ, स्पेसली मेरो husband, daughter, family, relative and मेरो युट्युब फ्यामिली। माघी स्पेसल तरुल, सक्खरखण्ड, सक्खर, पिडालु, फर्सी रहेको छ। माघीको दिनभन्दा एक दिन अगाडि नै हाम्रो चलनमा राति नै यसलाई बोइल गरेर उसनेर राख्ने चलन छ अनि भोलिपल्ट मात्रै माघीको दिन यसलाई खाने चलन छ। हाम्रोमा चाहिँ पहिल्यैदेखि नै मम्मी हजुरआमाले यसै गर्दै आउनुभएको। तरुल, सक्खरखण्ड, पिडालुलाई माटो भएको हुनाले सफा गरी धुनुपर्छ। सफा गरी धोएर यसलाई चाहिँ मैले चाहिँ कुकरमा बोइल गर्नको लागि सानो सानो पिस गरेर राखेको छु। सजिलो पनि हुन्छ, छिट्टो पनि पाक्छ भनेर मैले यसरी टुक्रा गराएर मिलाएर राखेको छु। चाकु बनाउनको लागि मसिनो गरेर सक्खर काटेर राखेको छु। कराईमा पानी राख्ने, पानी तात्यो भने प्लेटमा भएको सक्खर सबै राखेर एकछिन पाक्न दिनुपर्छ। अनि चाकु बनाउनको लागि सजिलो हुन्छ, पाक्दै गर्छ, चलाउँदै गर्ने अनि यसरी चलाइदिइराख्ने। चलायो भने अलिकति मेल्ट भएर आउँछ। मेल्ट भएर सबै यो डल्लोभरि पातुलो बन्छ। पातुलो भएर यसरी एकछिन पाक्न दिने। यसरी मजाले पाक्यो भने स्टिकी टाइप बन्छ। स्टिकीबाट अलिकति साह्रो भयो भने चाहिँ नि चाकु बन्नको लागि रेडी हुन्छ। मलाई चाहिँ चाकुमा पिनट, बदाम मनपर्ने भएकोले मैले चाहिँ आफै भुटेर अलिक धेरै बनाउँछु। भुटेर यसरी बोक्रा फालेर रेडी गर्ने। धेरै पिनट राखेको चाहिँ मनपर्छ, तपाईँहरूले पनि राख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले अलिकति बदाम पनि कट गरेर राखेको छु, मसिनो मसिनो गरेर। बदाम, काजु, पिस्ता जे मन लाग्छ। हाम्रो चाकु रेडी भयो। यसरी राख्ने। अलि मनतातो भएको बेलामा पिस पिस गरिराख्यो भने सजिलो हुन्छ। यसरी गर्दाखेरि टुक्रा टुक्रा भएर निकाल्दा नि सजिलो हुन्छ। अनि यसरी हेर्नुहोस्, टुक्रा टुक्रा भयो, कति सजिलो पनि भयो, राम्रो पनि भयो। टुक्रा टुक्रा पिस भएपछि खानालाई सजिलो पनि हुन्छ, बच्चाहरूलाई पनि राम्रो लाग्छ यस्तो पिस परिदिएको। अनि हामीलाई अलिकति छिमेकीलाई दिनलाई पनि सजिलो हुन्छ। तातोमा चाहिँ निस्किन्छ, धेरै सुक्यो भने चाहिँ निस्किँदैन। हाम्रो चाकु पनि बनेर रेडी भयो। कस्तो टेस्टी यम्मी देखेको छ। यति मेहनत गरेर हामीले बनाएको। सक्खरखण्ड, पिडालु, तरुल, फर्सी उमालेर रेडी भइसकेको छ। तातो बाफ पनि आइरहेको छ। भर्खर मैले कुकरबाट खाली गरेको, त्यसैले। आज चाहिँ माघ 1 गते, माघीको दिन बिहानै नुहाएर भगवान्लाई पूजा गरेँ, दियो धुप बालेँ, पुष्प चढाएँ। पूजा गरेर भगवान्लाई सबै प्रसादहरू चढाउनको लागि रेडी गरेको छु। यो चाहिँ रहेको छ भगवान्को लागि प्रसाद। सबै बनाएको चिजहरू भगवान्लाई अर्पण गर्ने। अब चाहिँ नि म खाना बनाउन स्टार्ट गर्छु। फर्स्टमा त म अचारदेखि नै स्टार्ट गर्छु। सबैलाई मनपर्ने अचार छ। तोरीको तेल राख्ने अचारमा एकदमै टेस्ट ल्याउँछ तोरीकोले। अलिकति मेथी फुराउने, हरियो खुर्सानी राख्ने, त्यसमा अलिकति बेसार राखेर एकछिन पाक्न दिने। अलिकति पाक्यो भने एकदम टेस्ट आउँछ खुर्सानीको। अनि त्यो पाकेर राखेको खुर्सानीलाई, तेललाई अघिको आलु र मटरमा राखेर एकछिन सेलाउन दिने। त्यस पछाडि त्यसमा छोप राखेर, अमिलो राखेर यसरी साँधेर अचार रेडी गर्ने। देख्दै एम्मी एम्मी भएको छ, मिठो पनि छ, अमिलो पिरो टक्क परेको। यो चाहिँ कुखुराको मासु छ। सबैलाई कुखुराको मासु मनपर्ने भएकोले म चाहिँ नि कुखुराको मासु बनाउँदैछु। त्यसको लागि चाहिँ मैले यहाँ लसुन कुटेर राखेको छु। मलाई कुटेको लसुन अदुवाको टेस्ट लाग्छ मिक्सरमा पिसेको भन्दा। यहाँ चाहिँ टमेटो कट गरेर राखेको छु। टमेटो चाहिँ अलिकति मलाई धेरै नै लाग्छ टमाटर राखेर बनाउँदा। हरियो धनियाँ, लसुन सफा गरेर काटेर राखेको छु मासुमा राख्नको लागि। यहाँ चाहिँ प्याज काटेर राखेको छु मासुमा राख्नको लागि। मलाई चाहिँ सबै कुरा पर्फेक्ट चाहिन्छ अनि सबै कुरा भयो पनि मिठो पनि हुन्छ। यहाँ तोरीको तेल राखेर त्यसको माथि प्याज राखेर एकछिन चलाउने, रातो हुँदाखेरिसम्म भुट्नुपर्छ। जब रातो गोल्डन कलरको हुन्छ अनि चाहिँ नि एकदमै राम्रो फ्लेभर आउँछ प्याजको। त्यसो गर्नाले कुखुराको मासु पनि मिठो हुन्छ। म चाहिँ जहिले नै यसरी नै बनाउने गर्छु। हजुरहरू पनि यसै गरी बनाएन।
माघीको दिनमा चाहिँ हाम्रो घरमा विशेष गरेर खिचडी खाने चलन छ। खिचडीमा चाहिँ चामल, कालो दाल बराबर मात्रामा मिलाएर बनाउने। यहाँ रहेको छ घिउ खिचडीमा राख्नको लागि। खिचडीमा चाहिँ घिउ राखेर बनाउने गरिन्छ। त्यस पछाडि अर्को रहेको छ अदुवा। अदुवालाई कुटेर राखेको छ। अदुवा राखेर बनाउँदा खिचडी एकदमै टेस्टी बन्छ। दाल र चामल सफा गरी धोएर कुकरमा राख्ने। म चाहिँ नि कुकरमा बनाउने गर्छु, छिटो पनि पाक्छ, राम्रो पनि हुन्छ। कुकरमा आफूले कतिको पानी चाहिन्छ त्यसअनुसार पानी राख्ने। पानी राखेर अनि ग्यास अन गरेर एकछिन पाक्न दिने। एकछिन पाक्न सुरु हुन्छ, त्यस पछाडि अलिकति थोरै नुन, त्यस पछाडि अलिकति बेसार राखेर एकछिन पाक्न दिने। अलिअलि पाकेर रेडी हुने जस्तो भएपछि फेरि अदुवा राखिदिने। त्यसको माथिबाट अदुवा राखिसकेपछि घिउ राखिदिने। घिउ राखेर एकछिन मजाले चलाएर एकछिन पाक्न दिने अनि लास्टमा चाहिँ सिटी लगाइदिने। अनि हाम्रो खिचडी रेडी भयो, माघी स्पेसल।
खान त कुकुरले
ल, हाम्रो ठुलो मामा हामीलाई टिका लाउनलाई घरमा आइसकेको छ। ठिक छ ठुलो मामा, सन्चै? भेटघाट भइरहन्छ, होइन?
राम्रो हो, सधैँ यस्तै भेट सधैँ होस्, यस्तै हजुर सबैको दर्शन सधैँ पाइयोस्।
ल ठिक छ। हेलो माइजू दर्शन, टिका लाउन आइसकेको आज मकर सङ्क्रान्ति। हस् ल, टिका लगाइदिने, आशीर्वाद दिने।
हजुर।
ल हस्। प्लेटमा राखेर मैले चाहिँ मेरो छिमेकीलाई दिनको लागि रेडी गरेको छु। अलिअलि सबैलाई। ओ मासी, हाम्रो मैतालु आयो, माइली बहिनी।
ह्याप्पी माघी।
कोसेली पनि आइपुगेछ यहाँ। खै कोसेलीमा के छ? वा,
कोसेली चाहिँ अरू केही छैन, अलिकति।
कस्तो राम्रो सेल, मेरो फेभरेट उखु, thank you. यहाँ हाम्रो छोरी पनि आइछ नि, कस्तो क्युट भएर। के गर्छिन् यिनले? है ल गुड। ज्ञानी हुनु, ठुलो मान्छे बन्नु, सबैले भनेको मान्नु। हस् हस् ल, कति ज्ञानी छ कि हाम्रो नानी त। ल, पैसा कति लाग्ने भनेको थियो? 110 रुपिस। ल न्यु 110 रुपिस। च्याको त्यो सबैलाई अब ल ठुलो भयो, खुट्टी ल्याऊ दुईवटा खुट्टासँगै। यस पखा भयो तिमीलाई मैले यहाँ यहाँ तिम्रो। यस ल ल यहाँ बसेर अब सङ्क्रान्तिको शुभकामना छ। सबै राम्रो होस्, मनले सोचेको आँटेको सबै पुगोस्, सबै राम्रो होस्। ल ल भाग्य पनि मनले सोचेको सबै पूर्ण होस्, सबै कुरा राम्रो होस्, सोचेको कुराहरू यसरी टिको टालो रहने पाउने, दिदीसँग भेटघाट गर्ने। घिउ चाकु आज यही हो मेन, होइन? हुनु, सबैले भनेको मान्नु, मनको इच्छा पूर्ण होस्, जे सोचेको थियो सबै सफलता मिलोस्। यसै गरी ठुलो दिदी भन्ने, आउने, रमाइलो गर्ने गर्ने है। भाग्यमानी भयो, त्यहाँ फोटो रोकिन्छ पुऱ्याइदिएँ माथि। ल। हाम्रो सानी चाहिँ भर्खर आइपुगिन् घरदेखि। सानीको घर चाहिँ अलिक नक्साल भएको र अलिकति टाइम लाग्यो, घरमा पनि फङ्सनहरू थियो उनीहरूको, त्यसैले चाहिँ भर्खर आइपुग्यो। यताउता हेर्दैछ, रमाइलो छ सबैजना भएकोले।
Your smile lit up like a sunrise glow. Touch so soft where the seasons flow. We met where the stars take their flight. Every moment with you feels just right. Whisper your name in the rush of the breeze. Love like an ocean rippling with ease. Heartbeats sing.
हाम्रो भान्जा पनि भर्खर आइसक्यो। भान्जा पनि एकदमै खुसी, एक्साइटमेन्ट छ माघीमा मामा घर आउन पाउँदा।
टीका लगाइसकेर अब चाहिँ हामी खाना खाने तयारीमा छौँ। आजको स्पेसल खिचडी छ। अनि हाम्रो मासु भयो, मासु सबैलाई मनपर्ने नेपाली खानामा हाम्रो। त्यस पछाडि चाहिँ मैले अर्को तरकारी बनाएको छु फेरि काउलीको तरकारी। सबैलाई पालो पिलो राख्दै थालमा। अनि मैले राख्दैछु अब अचार आलु मटरको। धेरै त बनाउन सकेन, आज चाहिँ मैले यति मात्रै बनाएँ। चाडपर्वको बेलामा सबैजना भेला भएर यसरी खाना खाँदा, चाडपर्व मनाउँदा एकदमै रमाइलो हुन्छ। मलाई त एकदमै खुसी लाग्छ। सबैजनालाई बोलाएर हामी चाहिँ जहिले नि सेलिब्रेट गर्ने गर्छौँ। अब चाहिँ हाम्रो पालो छ दही। लास्टमा दही त खानै पर्यो, दही बिना त हाम्रो खाना कम्प्लिट हुँदैन। स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ दही। खाना खाएपछि हामीहरू पसलमा आएर कुल्फी खाँदैछौँ। सबैजना घाममा बसेर कुल्फी खाँदा एकदम रमाइलो भएको छ। हाम्रो माघी चाहिँ यसरी नै रमाइलो भयो। सबैले मेरो युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।